प्रदेश विशेषमा आज हामीसँग हुनेछन् मोरङ र पर्सामा गरी 4 संक्रमितको मृत्यु, प्रदेश 2 का जिल्लामा निषेधाज्ञा। फेरि कोरोनाको संक्रमण बढेपछि मोरङ, सुनसरी र झापाका औद्योगिक करिडोर सिल, स्थानीय त्रसित। स्थानीय सरकारले आफू खुसी बाटो खन्दा पर्वतमा दलित बस्ती नै पहिरोमा स्थानान्तरण गर्न माग। र राजमार्गमा खटिने प्रहरीलाई अनुशासित बनाउने प्रयास, बागमती प्रहरीले थाल्यो विशेष अभियान। नमस्कार, म प्रवीण शिवाकोटी। यी थिए प्रदेश विशेषमा आजका सामग्री। यसबाहेक हामीसँग छोरी शिक्षित बनाउन प्रदेश 5 को नयाँ योजना सम्बन्धी सामग्री रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
Corona भाइरसको संक्रमणका कारण आज 5 जनाको मृत्यु भएको छ भने सोमबार ज्यान गुमाएकी एक युवती संक्रमित रहेको पुष्टि भएको छ। विराटनगर स्थित कोशी अस्पतालको आइसोलेसनमा उपचारार्थ 2 जनाको आज दिउँसो ज्यान गएको हो। मृतक विराटनगर महानगरपालिका र रङ्गेली नगरपालिकाका पुरुष रहेका छन्। दुवैजनाको उमेर 45 वर्ष रहेको अस्पतालले जनाएको छ। विराटनगरका मृतक राति 10:30 बजे श्वास फेर्न गाह्रो भएर अस्पताल आएका थिए। उनी मधुमेह र उच्च रक्तचाप पीडित थिए। यस्तै आज बिहान 9:30 बजे अस्पताल आइपुग्दा मृत्यु भएका रङ्गेलीका पुरुषको स्वाब परीक्षणमा संक्रमण पुष्टि भएको थियो। यो सँगै मोरङमा कोरोना भाइरसको संक्रमणका कारण मृत्यु हुनेको संख्या 4 पुगेको छ। उता वीरगञ्ज महानगरपालिका वडा नम्बर 15 का 46 वर्षीय पुरुषको आज नारायणी अस्पतालमा मृत्यु भएको छ। मधुमेहको समस्या रहेका उनमा खोकी, ज्वरो र श्वास प्रश्वासको समस्या देखिएपछि साउन 18 गते PCR परीक्षण गरिएको थियो। भाइरसको संक्रमण पुष्टि भएपछि 20 गते राति वीरगञ्जको दोस्रो अस्थायी कोरोना अस्पताल वीरगञ्ज हेल्थ केयर ल्याइएका उनको आज बिहान मृत्यु भएको हो। यसअघि सोमबार वीरगञ्ज स्थित नेसनल मेडिकल कलेजमा उपचारको क्रममा लैजाँदै गर्दा मृत्यु भएकी वीरगञ्ज पोखरियाकी एक 18 वर्षीय किशोरी पनि संक्रमित रहेको पुष्टि भएको छ। यता काठमाडौँको बलम्बु स्थित सशस्त्र प्रहरीको अस्पतालमा एकजना संक्रमितको मृत्यु भएको छ। क्षयरोगको बिरामी समेत रहेकी सर्लाही मलङ्गवाकी 65 वर्षीय महिलाको उपचारका क्रममा मृत्यु भएको अस्पतालले जनाएको छ। यसैबीच कोरोना संक्रमण बढ्दै गएपछि प्रदेश 2 का विभिन्न स्थानमा निषेधाज्ञा जारी गरिएको छ। मुख्यमन्त्री कार्यालय, प्रादेशिक अस्पताल, प्रदेश प्रहरी कार्यालय लगायत विभिन्न सरकारी तथा वित्तीय संस्थामा कार्यरत व्यक्तिमा संक्रमण देखिएपछि अवस्था अझै खतरा उन्मुख छ।
तीव्र रूपमा लक्षणसहित कोरोना भाइरसको संक्रमण बढेपछि प्रदेश 2 का 6वटा जिल्लामा निषेधाज्ञा जारी गरियो। समुदाय स्तरमै संक्रमण देखिएका प्रदेशको अस्थायी राजधानी जनकपुर सहित बारा, पर्सा, सर्लाही, महोत्तरीको जलेश्वर, बर्दिवास र सप्तरीको राजविराजमा संक्रमण न्यूनीकरणका लागि प्रशासनले निषेधाज्ञा गरेको हो।
यो महामारीबाट मान्छेलाई जोगाउन, मान्छे धेरै रोगमा नपरुन्, धेरै नमरुन् भन्नका लागि हामीले निषेधाज्ञा करिब करिब अब यो लकडाउनभन्दा अलिक कडा हामीले चालु गरेका हौँ।
प्रदेश 2 को मुख्यमन्त्री कार्यालयमा कार्यरत 6 जना कर्मचारी, प्रादेशिक अस्पताल जनकपुरका चिकित्सक सहित 14 जनामा कोरोना संक्रमण देखिएको छ। यस्तै नेपाली सेना, प्रदेश प्रहरी कार्यालय र सेवा प्रदायक सरकारी तथा वित्तीय संस्थाका कर्मचारीमा पनि संक्रमण पुष्टि भएपछि थप जोखिम देखिएको छ। समुदायमै संक्रमण देखिए पनि परीक्षणको दायरा भने बढाइएको छैन।
6 महिना भइसक्यो। मेन्टली शास्ति दिनुभन्दा चाहिँ बरु अब door to door service, door to door गरेर हुन्छ अथवा कसरी हुन्छ, सरकारले चाहिँ पहल गरेर सकेसम्म चाहिँ यो टेस्ट गरेकै राम्रो, PCR test गरेर रोगको पहिचान गरिदिए राम्रो हुन्छ।
सामाजिक विकास मन्त्रालयका अनुसार प्रदेश 2 मा संक्रमितको संख्या 5282 पुगेको छ, जसमध्ये 3230 जना उपचारपछि निको भएका छन्। कोरोना भाइरस संक्रमणबाट प्रदेश 2 मा अहिलेसम्म 21 जनाको मृत्यु भएको छ। 1476 जना क्वारेन्टाइनमा र 710 जना आइसोलेसनमा उपचारार्थ छन्। लक्षणसहितको संक्रमण समुदाय स्तरकै देखिएका बेला निषेधाज्ञामा मात्रै सीमित नरहेर परीक्षणको दायरा बढाउनुका साथै सावधानीका अन्य विकल्पमा पनि ध्यान दिनुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, जनकपुरधाम, धनुषा।
भाइरस संक्रमित थपिँदै गएपछि निषेधाज्ञा गरिनु राम्रो हो, तर जोखिम बढी देखिएका स्थान पहिचान गरी परीक्षण बढाउनु पनि आवश्यक देखिन्छ। कोरोना भाइरसको संक्रमण प्रदेश 1 का मोरङ, सुनसरी र झापामा फेरि बढ्दो क्रममा देखिएको छ। भाइरसकै संक्रमणका कारण मोरङमा पछिल्लो समय 4 जनाको निधन भइसकेको छ। सुनसरी मोरङ औद्योगिक करिडोरको आरती स्ट्रिप्समा कार्यरत 2 जना भारतीय मजदुरमा कोरोना भाइरस संक्रमण पुष्टि भएपछि बडुगंगा गाउँपालिकाले उद्योग सिल गरेको छ। उद्योगमा कार्यरत मजदुरमा संक्रमण देखिन थालेपछि औद्योगिक करिडोरमा त्रास बढेको हो।
करिडोर अन्तर्गत बुढीगंगा गाउँपालिका वडा नम्बर 1 मा रहेको आरती स्ट्रिप्स प्राइभेट लिमिटेडमा कार्यरत 2 जना मजदुरमा नोभेल कोरोना भाइरस संक्रमण पुष्टि भएपछि गाउँपालिकाले उक्त उद्योग सिल गरेको छ। यसअघि पनि नेमुवामा रहेको स्वस्तिक जुट उद्योगमा 2 जना मजदुरमा भाइरस संक्रमण पुष्टि भएको थियो। सुनसरी मोरङ औद्योगिक करिडोरका अधिकांश उद्योगमा प्राविधिक मजदुर भारतीय छन्। लकडाउन खुकुलो भएपछि भारतीय मजदुर काममा फर्किएका थिए। उद्योगमा कार्यरत मजदुरमा संक्रमण देखिन थालेपछि त्रास फैलिएको छ। उद्योग सञ्चालकले न्यूनतम स्वास्थ्य सुरक्षा मापदण्ड पूरा नगर्दा संक्रमण फैलिएको हो।
सुरक्षात्मक के अरे तरिका यदि उहाँहरूले अपनाउन सक्नु भएन, अपनाउनु भएन भने त अर्को कुनै उपाय छैन। त्यो त अब लकडाउनै गर्नु पर्यो, त्यो बन्दै गर्नु पर्यो, सिलै गर्नु पर्यो। हाम्रो अब त्यही छ, अर्को हामी कुनै विकल्प देखिरहेका छैनौँ। चाहे यसको लागि हामी गाउँपालिकाले जस्तो सुकै मूल्य चुकाउनु किन नपरोस्, हामी चुकाउन तयार छौँ।
भाइरस संक्रमण फैलिन नदिन सबै किसिमका स्वास्थ्य सुरक्षा अपनाइएको उद्योगीको भनाइ छ। थप व्ययभार वहन गर्नुपर्ने भए पनि जिम्मेवार रूपमा प्रस्तुत भई महामारी फैलिन नदिन सम्पूर्ण स्वास्थ्य सुरक्षा अपनाउन नेपाल उद्योग वाणिज्य महासंघले उद्योगी व्यवसायीलाई आग्रह गरेको छ।
स्वास्थ्य नै सबभन्दा ठुलो कुरा हो। त्यसले गर्दाखेरि चाहिँ हामी उद्योगपतिहरूले पनि यसलाई केही खर्च लाग्छ भने पनि हामीले त्यो क्षेत्रलाई खर्चलाई नहेरिकन चाहिँ हाम्रो पनि एउटा दायित्व हो भन्ने हिसाबले चाहिँ आफूले गर्नुपर्ने सुरक्षालाई अपनाउनु पर्ने क्षेत्रमा कुन तरिकाबाट कस्तो किसिमको चाहिँ खर्च गरेर भए पनि सुरक्षा अपनाएर उद्योग सञ्चालन गर्न सकिन्छ भनेदेखि त्यो क्षेत्रमा हामीहरूले ध्यान दिन जान जरुरी छ।
समुदायमै संक्रमण फैलिएपछि विराटनगर महानगरपालिकाले साउन 30 गतेसम्म लकडाउन गरेको छ। मोरङको रङ्गेली नगरपालिकाले 4वटा वडामा लकडाउन गरेको छ। त्यसैगरी सुन्दर हरैचा नगरपालिका, सुनवर्सी नगरपालिका, बुढीगंगा गाउँपालिकाले लकडाउन गरेका छन्। अन्य स्थानीय तहले पनि लकडाउन गर्ने विषयमा छलफल सुरु गरेका छन्। जिल्ला प्रशासन कार्यालय सुनसरीले बुधबार राति 12 बजेपछि साउन 26 गते राति 12 बजेसम्म जिल्लाभर निषेधाज्ञा जारी गरेको छ। त्यस्तै झापाको बिर्तामोड नगरपालिकाभर र अर्जुनधारा नगरपालिका वडा नम्बर 1 मा लकडाउन गरिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ सहकर्मीहरू अर्जुन सुवेदी, सुशीला पाठक, गणेशमान मुखिया र महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।
पछिल्लो समय भाइरसका कारण ज्यान गुमाउनेको संख्या बढिरहेको छ। त्यसैले सबैले जिम्मेवार रूपमा महामारी फैलिन नदिन स्वास्थ्य सुरक्षा सावधानी अपनाउन जरुरी छ।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। पर्वत जिल्लाको जलजला गाउँपालिकाको किराखोर बस्ती पहिरोले विस्थापित भएको छ। 25 परिवार विस्थापित भए पनि उनीहरूको व्यवस्थापन भने कतै गरिएको छैन।
मनकुमारी दर्जी बसोबास गर्दै आएको पर्वत धाइरिङ किराखोर गाउँमा रहेको घर गत चैतको आगलागीले छिया छिया त भएको थियो नै। हालैको अत्याधिक वर्षा र भेलले कमजोर उक्त घर भत्काइदियो। छिमेकीसँग हारगुहारपछि आडैको गोठमा टिनका पाताले छाउन सकेपछि उनी त्यहीँ बसोबास गरेकी छिन्। मनकुमारी जस्तै किराखोरका 25 परिवारको उठीबास भएको छ। आकाशमा कालो बादल मडारियो कि यो बस्तीका बासिन्दा त्रसित हुने गरेका छन्।
त्यताको भत्को अनि कोही चाहिँ म त्यो सबैसँग रोइ कराइ गरेर अनि यहाँ हालेर यसरी बसिन्छु म।
अब कहिले भोगै त्यो सुतियाम्ला, कहिले कसको घर जाने भन्ने उता उतै पहिरो आउँछ कि भन्ने लाउँछ, यता यतै पहिरो आउँछ कि भन्ने लाउँछ। अब हामीलाई यही जोखिम छ।
बस्तीसँगैको ठाडो खोलाले 3 किलोमिटरको क्षेत्रफल चिराचिरा पारेको छ। घर र गोठको पछाडि ठूलो ठूलो पहिरो खसेको छ। सडक निर्माणका क्रममा फालिएको माटोसँगै आएको पहिरोका कारण दुई परिवार यसअघि नै विस्थापित भइसकेका थिए। स्थानीय सरकारले आफू खुसी मोटरबाटो खन्दा यस्तो समस्या निम्तिएको स्थानीयको भनाइ छ।
माथिको घर पनि लतार्यो, यताको घर पनि लतार्यो, यो घर पनि लतार्यो। किराहरूको बस्ती अब सबै भिरालो छ, माथि खोलिदिनाले अहिले सबै किराहरूको बस्ती नै हल्ला छ, बस्नलाई एकदम जोखिम।
स्थानीय सरकारले तत्कालै बस्ती स्थानान्तरण गर्नुपर्ने यहाँका बासिन्दाको माग छ। स्थानीयले बस्ती स्थानान्तरणको माग गरे पनि कुन ठाउँमा स्थानान्तरण गर्ने भनेर माग गरेका छैनन्।
हामी गाउँपालिका, प्रदेश सरकार, सङ्घ सरकारसँग अनुरोध गरेर अब यसलाई रोकथाम गर्ने जुन आइडिया चाहियो नि, पहिला त कसरी रोकथाम गर्ने भन्ने कुराको उहाँहरूको परामर्शमा, उहाँहरूले दिएको निष्कर्षको आधारमा अब त्यहाँ हामी के गर्न सकिन्छ त्यो काम गरेर यसको रोकथाम गर्ने लाइनमा हामी जान्छौँ।
किराखोर हुँदै बगेको पहिरोले जलजला गाउँपालिकाको मिलनचोक सहित बस्तीका स्थानीय त्रसित छन्। ठूलो खाडल र खोलासँगै पहिरो जाँदा उनीहरू ओहोर दोहोर गर्न पनि सक्दैनन्। मेलापात गरेर खाने उनीहरू हिन्डुल बन्द हुँदा रोजीरोटी नै गुमेको गुनासो गर्छन्। आफूहरूको समस्यालाई स्थानीय सरकारले सम्बोधन गर्नुपर्ने उनीहरूको माग छ।
जथाभावी मोटर बाटो खनेर नै स्थानीयहरू विस्थापित भएका हुन् भने स्थानीय सरकार अझ जिम्मेवार हुनु आवश्यक छ। विस्थापित बनेकाहरूको समस्याको सही सम्बोधन होस्। प्रहरीलाई अनुचित प्रभावमा पारी राजमार्गमा बढी भारवहन भएका सवारी साधन निर्बाध गुडिरहेका थिए। तर बागमती प्रदेश प्रहरी कार्यालयले प्रहरीलाई अनुचित प्रभावमा पारी नियम विपरीतको काम गर्ने सवारी चालक र प्रहरी दुवैलाई पक्राउ गरी कारबाही गर्न सुरु गरेको छ।
बागमती प्रदेश प्रहरी कार्यालयले अनुचित प्रभावमा परी काम नगर्न सबै मातहतका प्रहरी चौकीलाई निर्देशन दिएको थियो। राजमार्गको सुरक्षामा खटिएका प्रहरीलाई पैसा दिएर गैरकानुनी काम गरिरहने प्रवृत्ति रोक्न प्रदेश प्रहरी कार्यालयले अनुगमन टोली नै बनायो। सादा पोसाकमा खटिएका प्रहरीले आफ्नै सहकर्मी पक्राउ गर्न थालेपछि अहिले प्रहरीले आफूलाई अनुचित प्रभावमा पार्न खोज्ने चालकलाई नै धमाधम पक्राउ गरिरहेको छ। मकवानपुरमा मात्रै 22 जना चालक पक्राउ परेका छन्। उनीहरूलाई सार्वजनिक हित विरुद्धको अपराधमा मुद्दा दायर गरिएको छ।
शुद्धिकरण अभियान अन्तर्गत प्रहरीलाई कारबाही गऱ्यौँ होइन त। अब फेरि के गर्यौँ भन्दा जसले प्रहरीलाई चाहिँ लोभ्याउँछ, आफूले गलत काम गर्ने र गलत काम गर्ने र गलत कामबाट उम्किएर फाइदा लिनलाई पुलिसलाई पनि प्रलोभन पार्ने केही त्यस्ता तत्त्वहरू छन्, तिनलाई पनि हामीले कारबाही अभियान चलायौँ।
बागमती प्रदेश प्रहरी कार्यालयले अनुचित प्रभावमा पर्ने 5 जना प्रहरीलाई निलम्बन नै गरिसकेको छ। मकवानपुर सहित विभिन्न जिल्लाका 29 जना चालकलाई पक्राउ गरी मुद्दा चलाएको छ। 3 जना प्रहरीलाई चेतावनी पत्र दिएको छ भने 23 जना प्रहरीलाई कारबाहीका लागि सम्बन्धित जिल्लालाई पत्राचार गरेको छ। उत्कृष्ट काम गर्ने 5 जना प्रहरीलाई पुरस्कृत समेत गरेको छ।
हामीले केही परिवार कर्मचारीहरू चाहिँ आफ्नो इमान्दारीप्रति वफादार नभएको पाइएपछि हामीले उनीहरूलाई ल्यायौँ, झिक्यौँ, केही समय अगाडि निलम्बन गऱ्यौँ र अहिले उनीहरू कारवाहीको दायरामा छन्। यहाँ छानबिन समितिले आफ्ना छानबिन कार्यक्रमहरू अगाडि बढाइरहेका छन्।
प्रहरी संगठनलाई खराब बनाउन अनुचित प्रभावमा पार्न खोज्ने प्रवृत्ति रोक्न बागमती प्रदेश प्रहरीले तदारुकता देखाएको छ। यसबाट प्रहरी संगठनमा खराब आचरण भएका प्रहरी कर्मचारी सुधारिन्छन् भने अनुचित प्रभावमा पार्न घुस दिनेहरूलाई पनि यसले सचेत बनाउँछ। कान्तिपुर समाचारका लागि बालकृष्ण अधिकारी, हेटौडा, मकवानपुर।
राजमार्गमा खटिने प्रहरीलाई अनुशासित बनाउने बागमती प्रहरी कार्यालयको अभियान कस्तो लाग्यो? तपाईँको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @OurKTV mention गरी लेख्न सक्नुहुनेछ।
प्रदेश विशेष presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। शिक्षामा छोरीको पहुँच बढाउने धेरै उपाय हुन सक्छन्। प्रदेश 5 सरकारले भने छोरी पढाउनुहोस्, मासिक 1000 लिनुहोस् भन्ने अभियान नै चलाएको छ। गएको वर्षदेखि सुरु यो अभियानमा सामुदायिक विद्यालयमा कक्षा 11 र 12 पढ्ने छात्राले मासिक छात्रवृत्ति रकम पाउँछन्, जसबाट गएको वर्ष 2153 जना छोरी लाभान्वित भएका छन्।
बुटवल बुद्धनगरकी रचना गहतराजले नवीन औद्योगिक कद्दर बहादुर रिता माविमा कक्षा 11मा विज्ञान पढ्छिन्। छुटसहित विद्यालयले मासिक 1125 रुपियाँ शुल्क लिएको छ। त्यही शुल्क पनि तिर्न धौधौ भएपछि उनले विज्ञान पढ्न छोडेर अन्य संकाय रोज्न थालेकी थिइन्। प्रदेश सरकारले मासिक 1000 रुपियाँ छात्रवृत्ति दिएपछि उनले पढाइलाई निरन्तरता दिन सकेकी छन्।
साइन्स महँगो सब्जेक्ट रहेछ, हामी जस्तोले पढ्न अलि नै अप्ठ्यारो हुने। तर अहिले सरकारले मतलब यो प्रदेशले हामीलाई छात्रवृत्ति प्रदान गरेको कारणले हामीलाई पढ्न अलि सजिलो भएको छ।
छात्रवृत्ति पाउन विद्यालयले सिफारिस गर्नुपर्छ। त्यसपछि विद्यालय वा विद्यार्थी आफैले निवेदन दिनुपर्छ, जुन रकम विद्यालय मार्फत वा सिधै विद्यार्थीको खातामा जान्छ। आर्थिक अभावमा पढ्न नपाएका छात्रालाई पढाइमा निरन्तरता दिन छात्रवृत्ति कार्यक्रम ल्याइएको हो। विज्ञान पढ्ने सबै समुदाय र सीमान्तकृत समुदायबाट जुनसुकै विषयमा कक्षा 11 र 12 पढ्ने छोरीलाई छात्रवृत्ति दिइएको हो।
11-12मा पढ्ने सीमान्तकृत समुदाय, खास गरी दलित, मुस्लिम लगायत सीमान्तकृत समुदायका छोरीहरूले चाहिँ अरू साधारणतर्फ पनि चाहिँ 11-12 कक्षामा आउने कम देखियो। त्यो एसईई पछि नै उहाँहरूको चाहिँ ड्रप आउट बढी देखियो। त्यसो भएको हुनाले छात्राहरूलाई उच्च शिक्षातर्फ केन्द्रित गर्नका लागि चाहिँ यो छात्रवृत्तिको रकमले केही मद्दत गर्छ कि भन्ने हिसाबले हामीले त्यो कार्यक्रम सुरु गर्यौँ।
छात्रवृत्ति दिन थालेपछि प्रदेश 5 मा विज्ञान पढ्ने छात्रा बढेका छन्। 2 वर्ष अघि विज्ञान पढ्ने छात्रा जम्मा 567 जना रहेकोमा गत वर्ष 1057 जना पुगेको सामाजिक विकास मन्त्रालयको तथ्याङ्क छ। दलित, सीमान्तकृत, मुस्लिम, कमलरी, कमैया समुदायका छोरीले गत वर्ष 1096 जनाले छात्रवृत्ति लगेका छन्।
विज्ञानमा हामी चाहिँ सफल देखियौँ। त्यसैको सँगसँगै रहेको अर्को दलित, मुक्त कमैया, कमलरी, सीमान्तकृत र पिछडिएको वर्गका छात्राहरूको छात्रवृत्तिमा हामीले धेरै स्कुलहरूबाट त्यो निवेदन नै उ गर्न सकेनौँ।
दलित, मुस्लिम र सीमान्तकृत वर्गमा अक्षर चिनेपछि छोरीले पढ्नु पर्दैन भन्ने कारण कक्षा 11 र 12 पढ्ने छात्राहरूको संख्या थोरै छ। मासिक छात्रवृत्ति पाउने व्यवस्थाले कक्षा 11 र 12 मा छोरीहरूको पहुँच बढ्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल, रूपन्देही।
शिक्षामा पहुँच बढाउने उद्देश्यले सुरु गरिएको यो अभियान आर्थिक रूपमा कमजोर विद्यार्थीलाई राहत दिने माध्यम बनेको छ। यस अभियानलाई सार्थक तुल्याउने सबैमा नमन। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। नमस्ते।
प्रदेश विशेष।